Morning guys, welcome to NNS Vlogs। आज चाहिँ हामी आफ्नो यो मन्डे कसरी बित्यो भनेर हजुरहरूको सामु प्रस्तुत गर्न गइरहेको छौँ र अब चाहिँ हामी बाबालाई खाना पुऱ्याउन गइरहेको छौँ। मम्मीले रेडी बनाइसक्नु भएको छ र अब खाना ब्यागमा हालेर टक्कसँगले दाई पनि आइसक्नु भएको छ र आजको भ्लग चाहिँ त्यही मन्डे विशेष हुनेछ हाम्रो। दाई निस्किँदै हुनुहुन्छ है। अब चाहिँ हामी निस्किन आँटेको घरदेखि टक्क बाबालाई खानासाना पुऱ्याइदिने अनि आजको भनेको भ्लग चाहिँ त्यही मन्डे विशेष हुनेछ। आज कसरी हामीले आफ्नो होलिडे कसरी स्पेन्ड गऱ्यौँ भनेर त्यसकै बारेमा हुनेछ र म यहाँ छु गाइज। अब चाहिँ हामी निस्किन आँटेको। म चाहिँ आज पनि बिहानै नुहाएर टक्कसँगले अब धरान 11बाट हामी चाहिँ माथि धरान 1मा जान आँटेको छौँ स्थापित फर्निचर। ल यो चाहिँ ल अब चाहिँ हामी जोन चामलिङको घरमा आइपुगिसकेको छौँ। उहाँ चाहिँ हाम्रो जोन चामलिङ अहिलेको युवाहरूको ढुकढुकी, यङ स्टार, राइजिङ स्टार नेपालको यही हो घर। हजुरहरूले देख्न सक्नुहुन्छ यो 17 स्थित सुनौलो मार्गको छेउमा रहेको छ जोन चामलिङ साथीको घर। र गाइज हामी चाहिँ अहिले मङ्गलाबारे धरान 11को मङ्गलाबारे चोकमा आइसकेको छौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ सामान्य मान्छेहरूको भिडभाड रहेको छ। यहाँ मङ्गलबार र शुक्रबार चाहिँ धेरै घुइँचो देखे तापनि आज चाहिँ सामान्य मान्छेहरू यहाँ देख्न सक्छौँ हामी। यो चाहिँ धरान 11को मङ्गलाबारे चोक रहेको छ, जहाँ हजुरहरूले सामान्य मान्छेको भिडभाड देख्न सक्नुहुनेछ। यो चाहिँ भन्ज्याङ जाने बाटोको निर्माण कार्य भइरहेको छ र अहिले चाहिँ हामी धरान 11कै कल्याण चोक भन्ने ठाउँमा आइसकेको छौँ। र हजुरहरूले यदि NNS भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अहिले चाहिँ हामी धरान 11कै पानी ट्याङ्की स्थित स्थानमा आइसकेको छौँ र यो स्थानलाई स्वस्तिका चोक भनेर पनि हजुरहरूले चिन्न सक्नुहुनेछ। यो चाहिँ हामी उकालो लाग्दैछौँ। यो चाहिँ 16 जाने बाटो रहेको छ, जहाँ अबको केही हप्तामै गुदुली फुटबल रनिङ कप हुने स्थान पनि यहीँ माथिबाटै जान सक्नुहुनेछ हजुरहरू। नाइट गेम हुनेछ यो वर्ष।
यो हेर न मान्छेहरू।
हजुरहरू यस्तो रोड बनेको छ 16 स्थित गणेशमान चोक, यही नै हो गणेशमान हाम्रो। र अब चाहिँ हामी र यो चाहिँ फुटसल, बिबी फुटसल जाने रोड रहेको छ। अबको हामी केही क्षणमै हाम्रो बाबा काम गर्नुभएको ठाउँ स्थापित फर्निचरमा पुग्नेछौँ र खाना उहाँलाई ग्रहण गरेर हामी चाहिँ निशान दाईको बाबालाई पनि खाना पुऱ्याउन जाँदैछौँ। र केही मिनटको यात्रा पश्चात हामी चाहिँ स्थापित फर्निचर धरान 1 सिद्धिचरण मार्ग आइसकेको छौँ। यो चाहिँ धरानको सबैभन्दा पुरानो फर्निचर सोरुम रहेको छ, जहाँ हाम्रो बाबा लगायत अङ्कलहरू यहीँ काम गर्नु हुनेछ। अब चाहिँ हामी खाना लानु पुऱ्याउन आइसकेको छौँ। हजुरहरू देख्न सक्नुहुनेछ यहाँ विभिन्न फर्निचरको सामानहरू देख्न सक्नुहुनेछ। यदि हजुरहरू यहाँ आएर अर्डर पनि गर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो बाबाहरूले बनाउनु भएको एकदमै हाई क्वालिटीको थ्री पिस दराज रहेको छ। हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ। छाता चोक स्थित यही सिद्धिचरण मार्गमा आएर हजुरहरूले आफ्नो फर्निचर, यहाँ सम्पूर्ण फर्निचरको सामानहरू हजुरहरूलाई उपलब्ध गराउनु हुनेछ हाम्रो अङ्कलहरूले। र देख्न सक्नुहुनेछ एकदमै ठुलो सोरुम रहेको छ। यो धरानको सबैभन्दा पुरानो सोरुम रहेको छ स्थापित फर्निचर, जहाँ हामी अङ्कलहरूलाई देख्न सक्छौँ। उहाँहरू एकदमै मिहिनेत गरेर हजुरहरूको लागि एकदमै राम्रो फर्निचरको सेट, यहाँ सम्पूर्ण कार्पेन्टर फर्निचरको सामानहरू घरको लागि हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ। यसको ठाउँ, यो ठाउँ चाहिँ धरान 1 सिद्धिचरण मार्गमा रहेको छ। अब चाहिँ हामी टक्क बाबा काम गरेर, यो चाहिँ मेरो साइकल है, यो बिआर हजुरहरूले देख्न सक्नुहुनेछ। यो बिआर एकदमै नेचर फ्री, नेचरलाई हानि गर्दैन। र हजुरहरूले देख्न सक्नुहुनेछ विभिन्न खालको टेबलहरू देख्न सक्नुहुनेछ। हजुरहरूले यदि अर्डर गर्नु पऱ्यो भने यहाँ छाताचोक स्थित सिद्धिचरण मार्ग आएर हजुरहरूले अर्डर गर्नु सक्नुहुनेछ। र हाम्रो दाजु हुनुहुन्छ एकदमै मेहनती, यहाँ 7 बजीदेखि आएर फर्निचरको सम्पूर्ण सामानहरूमा रङ लगाउनु हुनेछ। र दाजुको शुभ नाम?
दाइले नाम भन्नु न।
उहाँहरू एकदमै मेहनती हुनुहुन्छ, रेगुलर काममा कहिले पनि नछुटाई यो फर्निचरको सम्पूर्ण सामानहरूमा उहाँहरूले रङ लगाएर एकदमै आकर्षित बनाउने काम गर्नुहुन्छ। र मेरो अर्को दाजु हुनुहुन्छ यहाँ, दाजुको शुभ नाम भनिदिनुहोस्। सुमित। सुमित एकदमै मेहनती दाजु, उहाँ धरान 16 स्थित बस्नुहुनेछ र हामी सानैदेखि चिनजान भएको दाजु हो। ल दाजु, मजाले गर्नुहोस् काम। हामी हजुरहरूलाई अरू पनि सामानहरू देखाउन चाहन्छौँ। सम्पूर्ण फर्निचरको सामानहरू हजुरहरूले यदि अर्डर गर्नुभयो भने होम डेलिभरीको पनि व्यवस्था छ यहाँ। जहाँ चाहिँ अङ्कलहरूले मिहिनेत काठहरू चिरेर यो फर्निचर डाइनिङ हो सबै
एउटा ओ काम छैन, नबोल नबोल, आउँदैन अब।
यहाँ देख्न सक्नुहुनेछ यहाँ अङ्कलहरूले कति मिहिनेत गरेर
अब त आउँदैन तिम्रो,
भरे बल्ल हान्ने
अहिले भोइस ओभर गर्नुपर्छ।
एकैछिन मात्रै।
त्यसरी गराइसक्यो उनीहरूलाई।
ल यहाँ देख्न सक्नुहुनेछ हाम्रो अङ्कल कति मिहिनेत गरेर यहाँ हजुरहरूको लागि रेडी गर्दै हुनुहुन्छ। कार्पेन्टरको यहाँ हुनुहुन्छ हाम्रो बाबा प्रकाश भुजेल, हेलो गरिदिनु। एकदमै मेहनती मेरो बाबा हुनुहुन्छ।
नहेर खोइ अब
हाम्रो अङ्कल हुनुहुन्छ यहाँ काठहरू यो गर्दै हुनुहुन्छ। र हाम्रो बडा, हाम्रो राजु बडा हुनुहुन्छ, एकदमै मेहनती बडा, काम कहिले पनि छुटाउनु हुँदैन हाम्रो बडा। र हाम्रो अङ्कल हुनुहुन्छ यहाँ, अङ्कलको नाम चाहिँ सम्धि भनेर। हजुरहरूले यहाँ यदि अर्डर चाहिएमा हजुरहरू यहाँ छाताचोक स्थित सिद्धिचरण मार्गमा आएर सम्पूर्ण फर्निचरको सामानहरू यहाँ उपलब्ध गराउनुहुनेछ भन्ने आश गर्दैछु। खाना ग्रहण गर्न गइरहेको छु र 11:30 बजीतिर उहाँहरूले खाना र अब चाहिँ हामी यहाँ फर्निचरलाई छोडेर पर सिंहदेवी चोकमा निशान दाईको बाबालाई पनि खाना पुऱ्याउन गइरहेको छौँ।
ल सिसी
ल अब चाहिँ हामी यो फर्निचरलाई छोडेर जाँदैछौँ। यदि हजुरहरूलाई अर्डर चाहिएमा यहाँ आउनु सक्नुहुनेछ, मलाई सम्पर्क गर्नु सक्नुहुनेछ 9810416755। अब चाहिँ हामी जाँदैछौँ। हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ यदि हजुरहरूलाई दाउरा बाल्नुको लागि काठ चाहियो भने यहाँ आएर सम्पर्क गर्न सक्नुहुनेछ। यो एकदमै धरानको सबैभन्दा पुरानो फर्निचर, स्थापित फर्निचर, जहाँ मेरो बाबाले काम गर्दा म सानो थिएँ, अहिले म 26 वर्षको भइसकेँ र पनि यो फर्निचर अझैसम्म नै लङ टर्मसम्म चलिरहेको छ। हेर्नु सक्नुहुनेछ यो ठाउँ एकदमै ठुलो सोरुम रहेको छ, धरानकै सबैभन्दा पुरानो फर्निचर।
भोइस ओभर गर्नुपर्छ नि यसमा हुँदा।
र अब चाहिँ हामी यो फर्निचरबाट निस्किसकेको छौँ। अजीको पनि खिचौँ, अजीको फर्निचरबाट निस्केर सिंहदेवी चोकको लागि यात्रा गर्दैछौँ। हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ युरेका स्कुल, जहाँ नानी बाबुहरूले बेसिक कुरा सिकेर आफ्नो लाइफमा केही प्रगति गर्न सक्नुहुनेछ। छाता चोक भन्ने ठाउँमा आइसकेको छौँ, धरान 1को छाता चोक। र हामी चाहिँ अब यो सानो गल्लीबाट सिंहदेवी चोकको लागि निस्किँदैछौँ। फाइनली हामी चाहिँ यहाँ निशान दाजुको बाबा काम गर्ने ठाउँमा सिंहदेवी चोकमा आइसकेको छौँ। यो सङ्गीता खाजाघरमा हजुरहरूले आएर खाजा पनि खान सक्नुहुनेछ। यहाँ एकदमै मिठो थुक्पा, चप, अन्डा, चनाहरू सबै सम्पूर्ण खाजाहरूको आइटमहरू यहाँ प्राप्त हुनेछ। हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। र यो सिंहदेवी चोकको खाजाघर हाम्रो अङ्कल हुनुहुन्छ र यहाँ हजुरहरूले आएर नस्ता, चिया, थुक्पा, अन्डा सम्पूर्ण खाजाको आइटमहरू यहाँ हजुरहरूले खान सक्नुहुनेछ। एकदमै मिठो टेस्टी खाना यहाँ अङ्कलहरूले सर्भिस गर्नुहुनेछ। हामी टुबक सोरुममा आइसकेको छौँ। हजुरहरूलाई यदि व्रतबन्ध, विवाह, बर्थडे पार्टीहरूमा यदि टुबक एक्सट्रिमहरू चाहिएमा हजुरहरूले यहाँ डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ सिंहदेवी चोकमै रहेको छ, जहाँ टुबक डिलर भनेर यस ठाउँलाई चिनिन्छ र टुबकले विभिन्न फुटबल प्रतियोगितामा पनि स्पोन्सरसिप गरिराख्नु भएको छ र यही 25औँ गुदुली फुटबल रनिङ कपमा पनि उहाँहरूले स्पोन्सरसिप गर्नुभएको म सम्पूर्ण भ्युअर्स, अडियन्स र दर्शक प्रेमीहरूलाई बताउन चाहन्छु। र अहिले चाहिँ हामी धरान 7मा रहेको शुक्रपथ स्थित पार्कमा आइसकेका छौँ र यो पार्कमा हजुरहरू आराम पनि गर्न सक्नुहुनेछ। म सम्पूर्ण भ्युअर्सहरूलाई फेरि जानकारी गराउन चाहन्छु, यो चाहिँ धरान 7 स्थित शुक्रपात चोकमा रहेको छ र यहाँ देख्न सक्नुहुनेछ म्याप अफ नेपाल।
नेपाल झन्डा।
र यो चाहिँ हाम्रो राष्ट्रिय झन्डा रहेको छ। हजुरहरू देख्न सक्नुहुनेछ, एकदमै नेपालको नक्सा यहाँ रहेको छ। र हजुरहरू यहाँ दुईजना हाम्रो लेडिसहरूलाई पनि देख्न सक्नुहुनेछ। हजुर, उहाँहरू कलेजबाट छुट्टी भएर आएर यहाँ बसिराख्नु भएको छ। र यहाँ हजुरहरूलाई यदि टोइलेट आएमा यहाँ यो पार्कमा टोइलेटको पनि व्यवस्था भएको म सम्पूर्ण भ्युअर्स, अडियन्सहरूलाई जानकारी गराउन चाहन्छु। आजको भ्लगमा चाहिँ हामी आजको दिन कसरी बित्यो भनेर हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छौँ। आज होली ड्युटी अफ भएको कारणले आज चाहिँ हामी यसो धरान विशेषको ठाउँहरू र आज कसरी हाम्रो दिनचर्या बित्यो भनेर हजुरहरूले हाम्रो भ्लगमा हेर्न सक्नुहुनेछ। र एनएनएस भ्लग्सलाई हजुरहरूले सब्सक्राइब, लाइक, सेयर गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो हामीलाई सपोर्ट गर्नुहुन म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी गराउन चाहन्छु र अनुरोध गर्न चाहन्छु। र दर्शकबिनहरूलाई यो मैले एउटा जिज्ञासा क्वेसन सोधेँ, यो चाहिँ हजुरहरूले हाम्रो भिडियो हेरेर कमेन्टमा बताइदिनुहोस् यो चाहिँ के हो भनेर। हजुरहरू यो चाहिँ एकदमै यो चाहिँ निर्माण कार्य यसको जारी छ। यो चाहिँ हजुरहरूले कमेन्टमा भन्नुहोस् यो के हो भनेर।
यहाँ रहेछ त्यस्तो के रहेछ यहाँ पढ्नु। सूचना party construction of multi latrine school, बहुभाषिक विद्यालय। विद्यालय यो चाहिँ बिल्डिङ। यसको बजेट चाहिँ रहेको छ 2,65,35,000। बाफ रे बाफ।
हेर्न सक्नुहुनेछ यस्तो यो निर्माण हुँदैछ हाम्रो यहाँ भिडियोमा भएको। दाजु यो चाहिँ खासमा के हो हामीलाई?
यो बहुभाषिक स्कुल हो भाइ।
ए स्कुल हो यो? यो
कतिजना अट्ने स्कुल?
150 जना अडिरहेको छ, माथि जाउँ न हेर।
माथि छिर्ने ठाउँै छैन त नि।
किन छैन भने छ त नि।
ल अब हामी यहाँ बहुभाषिक स्कुलमा छिर्दैछौँ। हजुरहरू यो 16 स्थित पुलदेखि नजिकै हजुरहरूले देख्न सक्नुहुनेछ। यसको निर्माण कार्य तीव्र गतिले भइरहेको छ र यो बहुभाषिक स्कुल भनेर हामीले भर्खरै जानकारी प्राप्त गरेको छौँ। दर्शकबिनहरूलाई म यो देखाउन चाहन्छु, यहाँको निर्माण कार्य तीव्र गतिले भइरहेको छ र केही महिनामै यसको उद्घाटन समारोह हुन गइरहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। यहाँ चाहिँ एकदमै तातो छ, हेर्न सक्नुहुनेछ यस्तो बनेको छ। यो चाहिँ यहाँ अहिले चाहिँ एकदमै टेम्परेचर तपाईँहरूलाई म बयानै गर्न सक्दिनँ कि यति हट छ, तर पछि यहाँ एसीको पनि व्यवस्था हुने भर्खरै हाम्रो अङ्कलजीले भन्नुभएको छ। र अङ्कलजीलाई म केही प्रश्न सोध्न चाहन्छु, यो निर्माण भएको कति विगत कहिलेदेखि भएको हो अङ्कलजी?
यो भाइ 1.5 वर्ष भइसक्यो।
1.5 वर्ष। अब लगभग यो 2 महिनामा यसको उद्घाटन समारोह हुन्छ।
लगभग अब 2 महिनामा सकिन्छ।
हुन्छ। ल अब चाहिँ हामी यो बहुभाषी स्कुलदेखि फर्किँदैछौँ घरतर्फ। यो चाहिँ 16 स्थित रहेको छ। अबको 2 महिनापछि यहाँ उद्घाटन समारोह हुनेछ र विद्यार्थीहरूले यहाँ आफ्नो ज्ञान गुणका कुरा सिक्न सक्नुहुनेछ। एकदमै राम्रो बनेको छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले, यस्तो बनेको छ। यहाँ यी टोइलेट बाथरुम यस्तो प्रकारको बनेको छ, एकदमै फेसिलिटिज भएको। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, हात धुने ठाउँ पनि रहेको छ।
ल दामी कन्टेन्ट।
र हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ यो एकदमै अचम्मको, यहाँभित्र चाहिँ स्टुडेन्टहरूले शिक्षा ग्रहण गर्नेछ। यो चाहिँ बहुभाषी स्कुल अरे। यहाँ लगभग 30देखि 40 जनाको हाराहारीमा स्टुडेन्ट अटाउने प्रयास हुनेछ भन्ने भर्खरै मैले जानकारी प्राप्त गरेको छु अङ्कलको अनुसार। र यो चाहिँ 16 स्थित रहेको छ, 16 स्थित धरान 16मा अवस्थित रहेको म सम्पूर्ण भ्युअर्स अडियन्सहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँ देख्न सक्नुहुनेछ डाँडाकाँडाको छेउमा रहेको यो बहुभाषी स्कुल अबको केही महिनामै यसको उद्घाटन समारोह हुनेछ। घरतर्फ जाँदैछौँ, हेर्न सक्नुहुनेछ। यो भित्रको तापक्रम एकदमै तातो, तर पछि यहाँ एसीहरू लाएर विद्यार्थीलाई सहज वातावरणमा पढ्ने वातावरण बनाउनु हुने छ भन्ने भर्खरै मैले जानकारी प्राप्त गरेको छु। यो चाहिँ पार्क रहेको छ, हेर्न सक्नुहुनेछ। हजुरहरू आउन सक्नुहुनेछ यदि यहाँ वातावरण एकदमै, यहाँको वातावरण सुन्दर र शीतल रहेको छ। आजको मौसम एकदमै गर्मी गर्मी बढेको छ भने हेर्न सक्नुहुनेछ। ल, यो माथिको देख्नुभएको डाँडा चाहिँ हाम्रो चिन्डे डाँडा, फेमस डाँडा रहेको छ। र लकडाउनको बेला यहाँ मानिसहरूको एकदमै हाइकिङ जाने घुइँचो लागेको थियो र त्यति बेला म पनि प्राय डेली नै चिन्डे डाँडाको भ्रमण गर्न जान्थेँ। हजुरहरू देख्नु, यदि धरान आउनुभयो भने यो पनि एउटा रमणीय ठाउँ रहेको छ, जहाँबाट धरान एकदमै सुन्दर रूपले हजुरहरूले देख्न सक्नुहुनेछ। धरानको निलो टिनहरू, टिनै टिनले भरिएको धरान, निलो टिनले भरिएको धरान हजुरहरूले अवलोकन भ्रमण गर्न सक्नुहुनेछ यस चिन्डे डाँडाबाट। लगानी रहेको छ, एकदमै हाई बजेटमा बन्नु आँटेको यो सिभिल वर्क प्याससहित रहेको हाम्रो वार्ड नम्बर 16मा अवस्थित रहेको छ र यसको निर्माण भएको लगभग 2.5 वर्ष जति भइसकेको छ। चाहिँ हामी फाइनल्ली भिजिट गरेर निस्किँदैछौँ यहाँबाट, यो ठाउँबाट। हजुरहरू आउनु सक्नुहुनेछ यस ठाउँमा। ल, अहिले चाहिँ हामी यो 16 स्थित झुलुङ्गे पुलमा आइसकेको छौँ। हजुरहरू देख्न सक्नुहुनेछ, यो चाहिँ अघि भाषा स्कुलको तलतिर रहेको छ। हजुरहरू यहाँ घुम्न आउनु सक्नुहुनेछ यदि धरान आउनुभयो भने। यहाँ पुलको पनि व्यवस्था छ, यहाँ सानो केटाकेटीहरू खेलाउन सक्नुहुनेछ हजुरहरूले। यहाँ चिप्लेटीको पनि व्यवस्था छ र देख्न सक्नुहुनेछ डाँडाकाँडाको छेउमा रहेको यो झुलुङ्गे पुलको सुन्दरता एकदमै राम्रो रहेको छ। र यहाँ बर्खाको बेला यो खोलामा पानी पनि आउने गर्छ र यो चाहिँ ओस्सोदेखि मुनिको यो ओस्सोदेखि बग्ने पानी पनि यहीँ हजुरहरूले देख्न सक्नुहुनेछ। र यो सर्दु खोलाको माथिल्लो भागमा रहेको यो पुलको विशेषता एकदमै रमणीय रहेको छ। यहाँ मानिसहरूको सानो चहलपहल देख्न सकिन्छ। र यहाँदेखि हामी छोटो र यो पुल कटेर हामी चिन्डे डाँडाको बाटो पनि जान सक्छौँ, जहाँ सर्टकट मानिसले सर्टकट युज गर्छ यही पुललाई। हजुरहरू यदि चिन्डे डाँडा जानुभयो भने यो बाटो भएर पनि जान सक्नुहुनेछ। र अहिले चाहिँ हामी झुलुङ्गे पुल घुमेर अहिले हामी खाजा खाने ठाउँमा आएका छौँ। यो चाहिँ बिचकोभा स्थित मिलदेखि अलिक तलतिर रहेको छ र हजुरहरूले पनि यहाँ खान सक्नुहुनेछ। हाम्रो आन्टीको हातले बनाएको एकदमै होममेड मिठो चटपटे हजुरहरू देख्न सक्नुहुनेछ। र यहाँ दुईजना आन्टीहरू,
मास्क लगाएर।
ल आन्टीले एकदमै मिठो चटपटे यहाँ बनाउनु हुनेछ। ल अब हामी यहाँ बसेर टक्क चटपटे खाने हजुरहरूलाई भिडियोमा देखाउने छौँ। हाम्रो चाहिँ चटपटे फाइनल्ली रेडी भएर आइसकेको छ गाइज, हेर्न सक्नुहुनेछ। हाम्रो आन्टीको मिठो हातले बनाउनु भएको चटपटे देख्न सक्नु। यस्तो छ गाइज हाम्रो चटपटे, यता देखाउनु। ल यस्तो छ गाइज। ल यो चाहिँ अब पहिलेदेखि नै स्कुलदेखि नै पढ्दाखेरि यहीँ आन्टीकोमा खानु आएको, त्यही भएर यहीँ जहिले हामी खाजा खान्छ यहीँ आउँछौँ चटपटे। मैले खाएँ हजुर। ल रेडी भएर आएको छ र अब निशान दाईले फर्स्ट सर्ट पानीपुरी खान गइराख्नु भएको छ। एकदमै यहाँको चटपटे पानीपुरी एकदमै मिठो हुन्छ है गाइजहरू पनि आउनु सक्नुहुनेछ। यो चाहिँ बिचको धरान 17 बिचको स्थित मिलदेखि अलिकति तलतिर रहेको छ। हजुरहरू मिलदेखि 30 सेकेन्डमा नै यो ठाउँमा आउनु सक्नुहुनेछ। र दाइले मलाई पनि पानीपुरी दिइसक्नु भएको छ। र पानीपुरीको टेस्ट एकदमै बब्बाल। म पनि हान्दैछु यहाँ ठुलो पानीपुरी परेको छ मेरोमा चाहिँ बब्बाल। ल गाइज अब चाहिँ हामी खाजासाजा खाएर टक्क घरतर्फ लाग्दैछौँ। अब आजको भ्लग पनि हाम्रो घरबाट नै इन्डिङ हुने गइरहेको छ र हजुरहरूलाई यस्तै भिडियो, नयाँ नयाँ धरानको ठाउँ र अन्य ठाउँको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो भ्लग एनएनएस भ्लग्सलाई चाहिँ हजुरहरूले सब्सक्राइब, लाइक, सेयर र अरू मान्छेको सामु पुऱ्याउनु पर्नेछ र हामी अझै यस्तै नयाँ नयाँ भिडियो लिएर हजुरहरूको सामु प्रस्तुत हुन गइरहेको छौँ। थ्री। फाइनली गाइज, हामी चाहिँ दिनभरिको घुमाइपछि घर आइपुगिसकेको छौँ। खाजा, मिठो चटपटे र पानीपुरी खाजा खाएर हामी चाहिँ अब घर प्रस्थान हुँदैछौँ र आजको भ्लग पनि यहीँ नै इन्डिङ हुने हजुरहरू सामु म प्रस्तुत गर्दछु। अब हजुरहरूले हाम्रो भिडियो अझै हेर्न चाहनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर र अन्य भ्युवर्सको सामु पुर्याइदिनु हुन म अनुरोध गर्दछु र आजको भ्लग चाहिँ यहीँ नै इन्डिङ हुनेछ। हस्त, नमस्ते।